पहिरोका कारण राष्ट्रिय राजमार्गका 4 ठाउँमा सडक बन्द, 12 जिल्लाका सडक पनि ठप्प। जुत्तामा लुकाएर नेपालबाट कस्तुरीको बिना तस्करी, शुक्रबारबाट भारतमा पनि प्रदर्शन हुँदै कबड्डी 4। डाक्टरलाई कुटपिट गरेको आरोपमा 5 ट्राफिक प्रहरीमाथि कारबाही हुने, लेखापालको कार्यावधि 8 वर्ष बनाइयो, करोडौंको चलखेल भएको आशंका, राजमार्ग छेउका होटलमा पैसा उठाउने नक्कली घुमुवा प्रहरी पक्राउ। मौसमी रोजगारीका लागि कोरिया पठाउने भन्दै लाखौं असुल्दै मेन पावर कम्पनी, प्रशोधन नगरेको पानी बेचे कारबाही हुने, फेसबुकबाट मायाजालमा पारेर महिलाको गरगहना लुट्ने युवक पक्राउ। एमाले वडाध्यक्ष बलात्कार आरोपमा समातिए, इम्बोस नम्बर प्लेटमा नेपाली भाषा प्रयोग गर्न माग, उकालो लाग्दै कोरोना थप 62 जनामा संक्रमण पुष्टि। मल दिन नसकेको भन्दै सांसद सुदान किराँतीले किसानसँग मागे माफी, राज्यमन्त्री ओलीको राजीनामा स्वीकृत, बैतडीमा अटो र मोटरसाइकल ठोकिँदा 5 जना घाइते। सर्वोच्चको फैसलाको पूर्णपाठ सार्वजनिक, निजगढमा विमानस्थल बनाउन सर्वोच्चको 5 निर्देशन, मृतक विद्यार्थीको परिवारलाई क्षतिपूर्ति दिने सहमतिपछि शव उठाइयो, घाँटी थिचेर आफ्नै श्रीमतीको हत्या गर्ने कौवारी पक्राउ। दर्शकवृन्दहरू नमस्कार, वाङ्रेसा सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 असार 15 गते बुधबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामीसँग पहिलो समाचार रहेको छ, मुख्यमन्त्रीको निर्देशन नमान्ने मन्त्रीलाई बर्खास्त गर्न सुझाव। पूर्व मुख्यमन्त्री एवं गण्डकी प्रदेश सभाका प्रमुख प्रतिपक्षी दलका नेता पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्रीको निर्देशन नमान्ने मन्त्रीलाई बर्खास्त गर्न सुझाव दिएका छन्। अर्थमन्त्री रामजी बराल र गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल बीच पछिल्लो समय बजेटलाई लिएर विवाद चलिरहेको बताइएको छ। सोही कारण पनि गण्डकी प्रदेश सभामा तत्काल बजेट सत्र सुचारू हुन सकेको छैन। संसदीय परम्परा अनुसार मन्त्रीहरू मुख्यमन्त्रीप्रति उत्तरदायी हुनुपर्ने उनले जिकिर गरेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, जुत्तामा लुकाएर नेपालबाट कस्तुरीको बिना तस्करी। तस्करहरूले तस्करीका लागि नयाँ नयाँ जुक्तिहरू लगाइरहेका हुन्छन्। यस्तै नयाँ जुक्ति लगाउँदै नेपालबाट कस्तुरीको बिनाको धुलो जुत्तामा लुकाएर नेपालबाट कोरिया लैजाने क्रममा एक कोरियन नागरिक विमानस्थलबाट पक्राउ परेका छन्। प्रहरीले मंगलबार कोरियन एयरको उडानद्वारा काठमाडौँबाट कोरिया जान लागेका कोरियन नागरिक जोङ जुङ जुनलाई पक्राउ गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान ह्यान्ड ब्यागेज चेकिङ एरियामा सुरक्षा खन्तलासीको क्रममा उनले लगाएको दुवै जुत्ताभित्र टेपले बेरिएको कस्तुरीको बिनाको धुलोसहित उनी पक्राउ परेका हुन्। प्रहरीका अनुसार प्रत्येक जुत्तामा एक एक पोकाको दरले राखिएको धुलोको तौल 716 ग्राम छ। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि डिभिजन वन कार्यालय हात्तीसारमा बुझाइएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, शुक्रबारबाट भारतमा प्रदर्शन हुँदैछ कबड्डी 4। आगामी शुक्रबारबाट नेपाली फिल्म कबाडी 4 भारतमा प्रदर्शन हुने भएको छ। भारतको ठूलो मल्टिप्लेक्स चेन पीभीआरले यस फिल्मको प्रदर्शन अधिकार किनेर फिल्मलाई प्रदर्शन गर्न लागेको हो। पीभीआरले आफ्नो अफिसियल वेबसाइट मार्फत फिल्म कबड्डी 4 को ट्रेलर राखेको छ। यसरी भारतको ठूलो मल्टी चेनबाट पहिलो पटक नेपाली फिल्म रिलिज हुन लागेको हो। भारतका 71 सहरमा पीभीआरका 176वटा सिनेमा महलहरू सञ्चालनमा छन्। भारतभर रिलिज हुने भनिए पनि सिक्किममा भने सो फिल्म प्रदर्शन हुने छैन। सिक्किम सरकारले यस फिल्मको प्रदर्शनमा प्रतिबन्ध लगाइसकेको छ।
त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, डाक्टर कुट्ने ट्राफिक प्रहरी निलम्बन। ललितपुरको एकान्त कुनामा बाटोमा हिँडिरहेका चिकित्सकमाथि कुटपिट गर्ने ट्राफिक प्रहरी निलम्बनमा परेका छन्। ट्राफिक प्रहरी जवान राजेन्द्र थापा मंगलबार निलम्बनमा परेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक सिद्धि विक्रम शाहले बताएका छन्। ललितपुरमा चिकित्सकमाथि ट्राफिक प्रहरीले निर्घात कुटपिट गरेका थिए। आइतबार बेलुकी ललितपुरको कुसिन्तीमा ड्युटीमा खटिएका ट्राफिकले एक चिकित्सकमाथि कुटपिट गरेको पीडितका आफन्तले बताएका छन्। कुटपिटबाट चिकित्सक डाक्टर कुलबहादुर घिसिङको मुखमा चोट लागेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, प्रशोधन नगरेको पानी बेचे कारभाई। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पानी उद्योगहरूलाई प्रशोधित पिउने पानी मात्र बिक्री गर्न निर्देशन दिएको छ। बर्खायाम सुरु भएसँगै उपत्यकामा हैजाका संक्रमित देखिन थालेपछि विभागले यस्तो निर्देशन दिएको हो। विभागले प्रशोधित पानी पिउने उत्पादन सम्बन्धी निर्देशिका 2074 बमोजिमको प्रावधान पूरा नगरी पानी उत्पादन तथा बिक्री वितरण गरेको पाइए कारबाही गर्ने चेतावनी समेत दिएको छ। साथै विभागले खाद्य नियमअनुसार अनुज्ञापत्र लिई नवीकरण अद्यावधि गराउन सूचित समेत गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, लेखापालको कार्य अवधि 8 वर्ष बनाइयो, करोडौंको चलखेल भएको आशंका। नेपाल प्रहरीमा लेखापालको कार्य अवधि अब 8 वर्षको हुने भएको छ। एकपटक लेखापाल भएपछि 8 वर्षसम्म लेखापालमै बस्ने गरी कार्यअवधि संशोधन भएको स्रोतको दावी छ। गृह मन्त्रालयले लेखापालको कार्यविधि संशोधन गरी 6 वर्षबाट 8 वर्ष बनाएको हो। यसअघि 6 वर्ष मात्रै थियो। गत हप्ता बसेको पीसीसी बैठकले गृह मन्त्रालयलाई लेखापालको कार्यअवधि संशोधन गरी 6 वर्षबाट 8 वर्ष बनाउन सिफारिस गरेको थियो। सोही आधारमा मन्त्रालयले 8 वर्ष बनाएको स्रोतको दावी छ। स्रोतका अनुसार त्यसका लागि करोडौं चलखेल भएको आशंका समेत गरिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, राजमार्ग छेउका होटलमा पैसा उठाउने नक्कली घुमुवा प्रहरी पक्राउ। आफू घुमुवा प्रहरी भन्दै राजमार्ग छेउका होटलहरूमा असुली गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। रौतहाट प्रहरीले रौतहाटको चन्द्रपुरका 32 वर्षीय सुमान बस्नेतलाई पक्राउ गरेको छ। उनी प्रहरी नभएर सर्वसाधारण रहेको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, फेसबुकबाट माया जालमा पारेर महिलाको गरगहना लुट्ने युवक पक्राउ। फेसबुकबाट माया जालमा पारेर महिलाको चल अचल सम्पत्ति लुट्ने एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाराको प्रसौनी गाउँपालिका वडा नम्बर 4 खुटुवा प्रसौनी निवासी 36 वर्षीय मोहम्मद रफिक राय भट्ट रहेका छन्। माया जालमा पारेपछि राय भट्टले घुम्न जाने बहानामा महिलालाई होटलको कोठामा पुर्याएर लुट्ने कार्य यसअघिदेखि गर्दै आएको पाइएको छ। राय भट्टले यसअघि झापा जिल्लाको महिलालाई समेत यसै गरी ठगेको प्रहरीको तथ्याङ्कमा रहेको छ। महोत्तरीकी एक विवाहित महिलालाई उनले एक साता अघि मात्रै फेसबुकबाट चिनजान गरेकै भरमा चन्द्रपुर 4 स्थित पराठा एन्ड गेस्ट हाउसको एक कोठामा पुर्याई पेय पदार्थमा लट्ठिने नसालु पदार्थ खुवाई महिलाले लगाएका सुनका गरगहना सहित नगद लुटेर फरार रहेका आरोपमा इलाका प्रहरी कार्यालय चन्द्र निगापुरले राय भट्टलाई पक्राउ गरेको हो। पक्राउ परेका रफिक राय भट्टले महिलाको कानको 4 आनाको सुनको रिङ, 2 थान कानमा लगाएको 3 आनाको सुनको मुन्द्रा, 5 थान सुनको तिलहरी, 4 आनाको 1 थान मङ्गलसूत्र, 1 तोलाको 1 थान गरी 2,80,000 र उनको पर्समा रहेको 10,000 गरी 2,90,000 लुटेको जनाइएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, मौसमी रोजगारीका लागि कोरिया पठाउने भन्दै लाखौं असुल्दै मेनपावर कम्पनी।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 20 जेठमा 753 वटै पालिकालाई एउटा परिपत्र गर्यो। स्थानीय तहहरूले मौसमी कामदारको रूपमा दक्षिण कोरिया कामदार पठाउन थालेपछि त्यसलाई तत्काल रोक्न भन्दै मन्त्रालयले परिपत्र गरेको थियो। कामदार विदेश पठाउने अधिकार स्थानीय तहको नभई संघीय सरकार अन्तर्गत रहेको भन्दै मन्त्रालयले कामदार नपठाउन सचेत गराएको थियो। कामदार नपठाउने विषयमा केही स्थानीय तहले सहमति माग गरे पनि मन्त्रालयले दिएन। मन्त्रालयले कामदार पठाउने विषयमा कुनै पनि कदम नचाल्न सचेत समेत गरायो, जसले गर्दा भागिनी सम्बन्ध मार्फत कामदार पठाउने प्रक्रिया अघि बढिरहेका कतिपय पालिका पछि हट्न बाध्य भए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, एमाले वडाध्यक्ष बलात्कार आरोपमा समातिए। गत वैशाख 30 को स्थानीय निर्वाचनमा एमालेबाट वडाध्यक्ष जितेका बैतडीका शरद सिंह नेगी बलात्कार आरोपमा पक्राउ परेका छन्। मेलौली नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष नेगी र सोही ठाउँका केशव सिंह नेगी विरुद्ध बलात्कारको आरोप लागेको हो। पीडित महिलाले हिजो साँझ दिएको जाहेरीका आधारमा उनीहरूलाई राति 10 बजे पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिए। महिलाको आज बिहान जिल्ला अस्पताल बैतडीमा स्वास्थ्य परीक्षण गरिएको छ। उनको अवस्था सामान्य रहेकाले उनी घर फर्किसकेको जोशीले बताएका छन्। वडाध्यक्ष शरद र केशव विरुद्ध अदालतमा म्याद थपेर अरू अनुसन्धान गरिने प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, इम्बोस नम्बर प्लेटमा नेपाली भाषा प्रयोग गर्न माग। नेपाली शिक्षा परिषदले इम्बोस नम्बर प्लेटमा देवनागरी लिपिको प्रयोग गर्न माग गरेको छ। बुधबार परिषदले एक विज्ञप्ति जारी गर्दै सवारी साधनमा जडान हुने इम्बोस नम्बर प्लेटमा नेपाली भाषा हुनुपर्नेमा माग गरेको हो। अंग्रेजी भाषा आम सर्वसाधारणले नबुझ्ने र नेपालीको स्वाभिमानमाथि आघात पुग्ने परिषदको भनाइ छ। नेपालको संविधान 2072मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुने व्यवस्था रहे पनि त्यसको मर्म विपरीत काम गरिएको परिषदको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, मल दिन नसकेको भन्दै सांसद सुदान किराँतीले किसानसँग मागे माफ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले समयमै मल दिन नसकेकोमा किसानसँग माफी मागेका छन्। धान दिवस मनाउन गृह जिल्ला भोजपुर पुगेका सांसद किराँतीले मल उपलब्ध गराउन नसकेको भन्दै माफी मागेका हुन्। भोजपुरको अरुण गाउँपालिका 1मा धान दिवस मनाउने क्रममा उनले किसान र कृषि नभएको मानव समाज असम्भव रहेको समेत बताए। धान दिवसको अवसरमा 6 जना ज्येष्ठ महिला किसान समेत सम्मानित भएका छन्।
त्यसको खोल पनि,
त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, राज्यमन्त्री ओलीको राजीनामा स्वीकृत।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले स्वास्थ्य जनसङ्ख्या परिवार कल्याण राज्य मन्त्री विमला ओलीको राजीनामा स्वीकृत भएको बताएका छन्। प्रदेश सभाको बुधबारको बैठकमा एमाले राज्य मन्त्री ओलीबारे प्रश्न उठाउँदै सरकारको जवाफ माग गरेपछि मुख्यमन्त्री केसीले ओलीले 12 असारमा राजीनामा दिएको र राजीनामा स्वीकृत भएको जानकारी सदनलाई गराएका हुन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, बैतडीमा अटो र मोटरसाइकल ठोकिँदा 5 जना घाइते। बैतडीमा अटो र मोटरसाइकल एक आपसमा ठोकिँदा 5 जना घाइते भएका छन्। बुधबार दिउँसो महाकाली राजमार्गको डिला सैनी गाउँपालिका 6 को बाङ्गाबारामा अटो र मोटरसाइकल ठोकिएका हुन्। दुर्घटनामा परी अटो र मोटरसाइकल चालक र अटोमा सवार 3 जना यात्रु गरी 5 जना घाइते भएका प्रहरीले बताएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, सर्वोच्चको फैसलाको पूर्णपाठ सार्वजनिक, निजगढमा विमानस्थल बनाउन सर्वोच्चको 5 निर्देशन। निजगढ विमानस्थलका सम्बन्धमा सर्वोच्च अदालतले फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। बुधबार प्रकाशित पूर्ण पाठमा सर्वोच्चले विमानस्थल निर्माणको सम्बन्धमा पुनः सम्भाव्यता अध्ययन गरेर योजना बनाउन सरकारलाई निर्देशन दिएको छ। विमानस्थल निर्माण गर्दा पर्यावरणमा न्यूनतम मात्रै क्षति हुने गरी आवश्यक भन्दा बढी रुख नकाट्न र क्षेत्र प्रयोग नगर्न पनि निर्देशन दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, मृतक विद्यार्थीको परिवारलाई क्षतिपूर्ति दिने सहमतिपछि शव उठाइयो। मोरङको रंगेलीमा स्कुल बसको ठक्करबाट मृत्यु भएका विद्यार्थीको परिवारलाई क्षतिपूर्ति दिने सहमति भएको छ। रंगेली नगरपालिका 7 स्थित माउन्ट मकालु इङ्ग्लिस बोर्डिङ स्कुलको बसको ठक्करबाट मंगलबार 5 वर्षीय रिपिक मण्डलको मृत्यु भएको थियो। स्कुल बसले सोही विद्यालयका विद्यार्थी मण्डलको मृत्यु भएपछि विद्यालय क्षेत्र तनावग्रस्त बनेको थियो। बुधबार पीडित पक्ष र रंगेली नगर प्रमुख दिलीप अग्रवाल सहित बसेको सर्वपक्षीय बैठकले मृतक र घाइते विद्यार्थीका परिवारलाई क्षतिपूर्ति दिने सहमति भएको हो। मृतकका परिवारलाई 8,50,000 रुपैयाँ राहत दिने सहमति भएपछि परिवारले शव बुझेको र पीडित परिवारका 2 सदस्यलाई रंगेली नगरपालिकाभित्रका जुनसुकै निजी विद्यालयमा निशुल्क उच्च शिक्षा दिलाउने सहमति भएको नगर प्रमुख अग्रवालले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, घाँटी थिचेर आफ्नै श्रीमतीको हत्या गर्ने कौवारी पक्राउ। रौतहट प्रहरीले आफ्नै श्रीमतीको घाँटी थिचेर हत्या गरेर फरार रहेका एकजनालाई 4 महिनापछि पक्राउ गरेको छ। गत 6/10 गते राति रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 9 डुमारिया स्थित मुस्लिम टोलका खर्सोद रायन भन्ने असायद मोहम्मद काबिरलाई श्रीमती हत्याको आरोपमा पक्राउ गरेको हो। काबिरले आफ्नी 21 वर्षीय श्रीमती तारान खातुङको घाँटी थिचेर हत्या गरेपछि सलको पासो लगाएर रुखमा झुन्डाएर फरार भएका थिए। महिलाको शव चन्द्रपुर अस्पतालमा पोस्टमार्टम गरेपछि पासो लगाएर नभई घाँटी थिचेर हत्या गरेको अनुसन्धानबाट खुलेको थियो। सोही समयदेखि फरार रहेका काबिरलाई रौतहट प्रहरीले असार 6 गते पक्राउ गरेर रौतहट जिल्ला अदालतबाट म्याद थप गरेर आवश्यक अनुसन्धान गरिरहेको प्रहरी प्रवक्ता एवं डीएसपी सुनिल मल्लले जानकारी दिए।
राङसा सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू।
पहिरोका कारण राष्ट्रिय राजमार्गका 4 ठाउँमा सडक बन्द, 12 जिल्लाका सडक पनि ठप्प। जुत्तामा लुकाएर नेपालबाट कस्तुरीको बिना तस्करी, शुक्रबारबाट भारतमा पनि प्रदर्शन हुँदै कबड्डी 4। डाक्टरलाई कुटपिट गरेको आरोपमा 5 ट्राफिक प्रहरीमाथि कारबाही हुने। लेखापालको कार्यअवधि 8 वर्ष बनाइयो। करोडौंको चलखेल भएको आशंका। राजमार्ग छेउका होटलमा पैसा उठाउने नक्कली घुमुवा प्रहरी पक्राउ। मौसमी रोजगारीका लागि कोरिया पठाउने भन्दै लाखौं असुल्दै मेनपावर कम्पनी, प्रशोधन नगरेको पानी बेचे कारबाही हुने। फेसबुकबाट मायाजालमा पारेर महिलाको गरगहना लुट्ने युवक पक्राउ। एमाले वडाध्यक्ष बलात्कार आरोपमा समातिए। इम्बोस नम्बर प्लेटमा नेपाली भाषा प्रयोग गर्न माग। उकालो लाग्दै कोरोना थप 62 जनामा संक्रमण पुष्टि।
मल दिन नसकेको भन्दै सांसद सुदान किराँतीले किसानसँग मागे माफी। राज्यमन्त्री ओलीको राजीनामा स्वीकृत। बैतडीमा अटो र मोटरसाइकल ठोकिँदा 5 जना घाइते। सर्वोच्चको फैसलाको पूर्णपाठ सार्वजनिक। निजगढमा विमानस्थल बनाउन सर्वोच्चको 5 निर्देशन। मृतक विद्यार्थीको परिवारलाई क्षतिपूर्ति दिने सहमतिपछि शव उठाइयो। घाँटी थिचेर आफ्नै श्रीमतीको हत्या गर्ने कौवारी पक्राउ।